साथीहरू, मैले हिजो भर्खरै एउटा भिडियो हालेको थिएँ हजुरहरूलाई। यस्तै ग्यास पड्केर एउटा बहिनीको चाहिँ अवस्था यस्तो नै भएको थियो, उहाँ चाहिँ पुरै जल्नु भएको थियो। तर उहाँहरूको चाहिँ अहिले अवस्था अहिले भर्खर नै यहाँनिर यहाँ भक्तपुर, यहाँ कुन ठाउँ भन्छ हाम्रो कटुन्जेमा चाहिँ ग्यास पड्केर उहाँहरू दुईजना दिदीहरूको चाहिँ एकदमै अवस्था नाजुक भएको छ होइन। उहाँहरू त सेफ हुनुहुन्छ, यो नै हाम्रो लागि एकदमै ठुलो कुरा हो। तर पनि उहाँहरूको बस्ने खाने केही पनि छैन, सबै कुरा भएभरको लत्ता कपडा सुनहरू उहाँको बस्ने बास सबै जलिसकेको छ। हजुरहरू समक्ष मैले यो भिडियो चाहिँ किन लिएर आएको भने उहाँहरू दिदीहरूलाई हजुरहरूले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। हामी पनि सबै मिलेर सकेको सहयोग गर्नेछौँ र हजुरहरूले पनि सहयोग गर्नुहोला भन्न चाहन्छु। दिदीहरू, हामी के के सक्छौँ सकेको सहयोग हामीले पनि गर्नेछौँ र हजुरहरूले पनि सकेको सहयोग गरिदिनु होला। हाम्रो तर्फबाट के सकिन्छ, जो जसले धेरै सहयोग गर्नु पर्दैन, हामी सबैजना मिल्यौँ भने एक एक रुपियाँ गरेर पनि सहयोग गर्न सक्छौँ। हामीले 10 रुपियाँ 5 रुपियाँ गर्दै हामीले सहयोग गर्न सक्छौँ। हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, हजुरहरूले सकेको सहयोग गरिदिनु होला है त।